सप्राईज छ गाइस, सप्राईज। हल्ला नगर्नु है। मम्मीको बर्थडे आज, मम्मीलाई सप्राईज दिन जाँदैछु। अहिले साँझको 5 बजेछ अनि आज मम्मीको जन्मदिन, सरस्वती पूजा, मम्मीको जन्मबार सबै मिलेको छ। घरमा ठुली आमा नि आउनुभयो। ज्योतिले र मैले सप्राईज दिने प्लानिङ गऱ्यौँ। म जाँदैछु 4 नम्बर। अचानक ज्योतिको र मेरो प्लानिङ भयो मम्मीलाई बर्थडे सप्राईज दिने भनेर। के सप्राईज, कस्तो सप्राईज हुन्छ भनेर हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ओके, ल बेर हुन्छ, बाई।
लाइट बाल्छु।
मम्मीलाई सप्राईज दिनलाई यति गर्नु पर्यो। हामी जाँदैछौँ विष्णुको घर। नमस्ते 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 नमस्ते। कता हिँड्नको?
उत्कृष्ट एकादशी भजन समूहकी सल्लाहकार सदस्यको जन्मदिन परेको हुनाले हामी सप्राईज दिनको लागि सबै एकजुट भएका छौँ। अब उहाँलाई हामीले सप्राईज दिने हो। उहाँलाई केही थाहा छैन।
राधा दिदी, माया आन्टी, हिरा आन्टी, सरिता आन्टी, हेमकला आन्टी। पार्वती बाबुको मोबाइलमा म्यासेज गरेर हिँड्नु भनेपछि आउनु होला है। ल म केक लिएर हिँडेँ। ठिक्क अबि खेता खेता दगुर्ने होला पुरै। के भएछ घर भन्ने पारे आछन् सबैले। ल ल एक एकजना लाइन लाएर लाइन। चप्पल उता, चप्पल उता। लास्टमा पछाडि फेरि मम्मी आउने रे के। दुईटा हिमकला आउनु है। हराउन गाइज। अब हामी चाहिँ सप्राईज भयो है। थाहै छैन। म उता गएँ, मम्मी र ठुली आमा। लुकेर हेर्ने अनि।
ए निक्लो।
धन्न खस्छ। कहाँ सप्राईज दिन जान्ला उनले? सब मान्छे यहाँ गाउँभरि कहाँ छैन। घरको मान्छे बर्थडेवाला मान्छे छैन, गाउँभरिका मान्छे घरमा आइसक्यो।
ए सबै आएका भए। होइन, जुत्ता गर्नु त।
ए ठुली आमा बिर्साउन आउने क्या अरूभन्दा नि। केही बिर्सिन सक्छ, एकदम सोचेर सप्राईज दिँदाखेरि के के बिर्सिन्छ कि, त्यही भएर आत्तिनु नमाने। ल ल ल, अब हल्ला नगर्ने, म बोल्न जाँदैछु, अब लाज लाउँछ फेरि। ल फाइनल नचल्न। फाइनल्ली सप्राईज सक्सेस भयो। सपनाले सप्राईज सोच्ने अनि सक्सेस नहुने त कुरै हुन्न। एकछिन डराउनु दिनु भएन मम्मीले, गाउँभरि खोज्दा खोज्दा नभेट्टाएर, तर जे भयो नि सक्सेस भयो। अब हामी यहाँ बर्थडे मनाउन जाने। आज मम्मीको बर्थडे, सरस्वती पूजा, अनि जन्मबार सबै मिले अनि 55 वर्ष पुरा भएर 56 गनेर लिएर आएको के।
यति खुसी भयो, उमेर गएको गइछ।
55 वर्ष पुरा भएर 56मा लाग्दै हुनुहुन्छ, लाइन जान्छ कि जस्तो छ, हेरौँ के हुन्छ। अब यो 55 5 5 सबै मिलेको थियो कि, त्यही भएर अहिले चाहिँ एकदम एकदम रमाइलो गरी बर्थडे मनाउने भनेर मैले यहाँ यति धेरैजनालाई माया गर्ने मान्छेहरूलाई बोलाएको छु। सबैले ह्याप्पी बर्थडे भनिदिनु त। यस्तो रमाइलो देख्नु। साँझको 5 बजे ज्योतिले र मैले प्लानिङ गरेर सक्सेस गराएको सरप्राइज हो है, सोचेकै थिएन। ल।
अब यो बोलेपछि काट्दै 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 खोलेर हेर्ने। यस्तै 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 काट्दै दिँदै गरे नि हुन्छ।
पहिला केक खाने अनि भजन गाउने अनि प्रसाद खाने है, हुन्छ कि नै? हुन्न, यहीँ। सरस्वती पूजाको दिन मम्मीको बर्थडे परेर अनि सरस्वती माताको यो फोटो नानीले गिफ्ट दिएछ हामीलाई, होइन?
ल मम्मीले अब गिफ्ट खोलेर देखाउँछ है, के छ के छ केकभित्र।
के राखेछन् यस्तो? गोरुङ्गो छ।
के होला ल भन्नु त सबैलाई, नभन्नु है मम्मी।
मूर्ति होला सरस्वती माताको।
नबोल न एकछिन, आमालाई बोल्न देऊ त।
बुहारी र छोरीको अग्गरै माया देखियो यसमा चाहिँ।
तैको औँठी होला।
बल्ल पहिलोचोटि
तैलाई औँठी मरमराउने औँठी होला क्या तैँले।
बुहारी र छोरीको माया अग्गरै देख्न पाइयो।
हेरौँ के आइछ।
गणेशको मूर्ति जस्तो लाग्छ मलाई।
भगवान्को मूर्ति बोकेर आमालाई।
मैले नि त्यही भनेको छु, ठुलो तिलहरी छ।
सुनको सिक्री।
जे भने गिफ्ट भनेको गिफ्ट हो, माया भनेको माया, सुनै दिन पर्छ भने छैन।
हेर बा, बेर्न नि कति बेरेछन् है।
होइन, लामो लामो तिलहरी जस्तो लामै छ।
छैन।
आई
खुसी हुनुहुन्छ।
यहाँ छ के?
आइदिएन
के हो गणेश हो कि?
आजिम्मा आजिम्मा।
ए मूर्ति हुन्छ।
मैले भनेको, मैले भनेको, मैले भनेको।
गणपति महाराजजी।
हातमा त घुस्न त पर्यो यहाँ कोही हातै घुस्ला यहाँ के।
नजिक नजिक आउनु।
ओहो, गणेश भगवानको मूर्ति।
गणेशको मूर्ति।
गणपति बाबा की, सरस्वती माता की।
ल गिफ्ट, यो गिफ्ट खोल। गुरु फोटो बनाइदिन मन लाग्यो के गुरु फोटो। मैले खामा भयो।
सबैलाई पुग्यो कि नै? पापा खायो।
ज्योति लाऊ।
ए कैँची चाहिन्छ क्या?
ज्योति देखाइदिनु खोइ ज्योतिले।
चाउचाउ खाने हो कि के खाने हो?
मलाई भित्र निकाल्ने ल्याउन क्या हो? प्लेन छ तिनवटा खाना त।
होइन।
अघि नयाँ आइन्छ।